नेकपा एमाले भित्र नेतृत्वको अर्को अध्याय निर्णायक मोडमा प्रवेश गर्दैछ। अध्यक्ष केपी शर्मा ओलीले विधान संशोधन मार्फत आजीवन जस्तै निरन्तर नेतृत्वको बाटो खोलिदिएपछि पार्टीभित्र पुराना बाचा, सम्झौता र शक्ति समीकरणबारे पुनः प्रश्न उठिरहेका छन्। विशेष गरी नवौं महाधिवेशन अघि तत्कालीन महासचिव तथा हालका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग भएको भनिने सहमति अहिले राजनीतिक बहसको मूल एजेन्डा बनेको छ। पार्टी नेताहरूका अनुसार ओलीले वर्षौं अघि पोखरेललाई आफूपछि अध्यक्ष बनाइदिने भद्र सहमति गरेका थिए। त्यो बेलाको परिस्थिति पनि खासै सामान्य थिएन। आठौं महाधिवेशनमा पोखरेलले झलनाथ खनाललाई अध्यक्ष बनाउन निर्णायक भूमिका खेलेका थिए। उसकै प्रभावका कारण उनी नजिकका नेताहरूले नवौं महाधिवेशनमा ओलीलाई सघाउन आग्रह गरे। साथै पोखरेलसँग अर्को कार्यकालपछि नेतृत्व हस्तान्तरण गर्ने आश्वासन पनि जोडियो। उनै सहमतिको साँची रहेकी तत्कालीन उपाध्यक्ष विद्या भण्डारी अन्य नेताहरूले अहिले एक एक गर्दै त्यो सम्झौता सार्वजनिक गरिरहेका छन्। विद्या भण्डारीले त सार्वजनिक रूपमै एक अन्तर्वार्तामा ओली र पोखरेलबीच यस्तो सहमति भएको पुष्टि गरिन्। उनका अनुसार नवौं महाधिवेशनपछि ईश्वरलाई अध्यक्ष बनाउने प्रतिबद्धता नेताहरूको उपस्थितिमा गरिएको थियो। तर राजनीतिक सम्झौताहरू प्राय समय अनुसार फेरिन्छन्। यही उदाहरण एमाले भित्र देखिन्छ। नवौं महाधिवेशनपछि ओली अध्यक्ष बने, तर पोखरेलको भूमिकालाई क्रमशः किनारा लगाउँदै गए। एमाले माओवादी एकता भएर बनेको नेकपामा पोखरेल शक्तिशाली महासचिव थिए। तर पार्टी एकतापछि पनि ओलीले उनलाई नसक्ने गरी पछाडि धकेलेर विष्णु पौडेललाई महासचिव बनाइदिए। त्यो निर्णयले पोखरेलसँगको सम्बन्धमै चेरा परेको थियो। त्यसबेला शीतल निवासबाट राष्ट्रपति भण्डारीले समेत असन्तुष्टि व्यक्त गरेकी थिइन्। उनले ओली, प्रचण्ड, माधव नेपाल र ईश्वरलाई राखेर पोखरेललाई किनारा लगाइनु अन्याय भएको बताएको पोखरेल निकट स्रोतले बताएको छ। त्यो क्षणले नै ओली पोखरेल सम्बन्धमा रोषको बिउ रोपिएको देखिन्छ। दशौं महाधिवेशन आइपुग्दा पनि पोखरेलले अध्यक्ष दाबी गरेनन्, बरु उनले फेरि ओलीलाई सघाए। तर ओलीले विधान संशोधन गरेर आफ्नै नेतृत्वलाई लम्ब्याएपछि पोखरेलले अन्ततः 11औं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी घोषणा गरे। यो भनेको पुरानै बाचा भङ्ग भएको अनुभूति र आत्मसम्मानको प्रश्न उठेपछि मात्र उनी खुल्ला मैदानमा उत्रिएको संकेत हो। अहिले एमाले भित्र विवाद यसैमा केन्द्रित छ। ओलीले दशक अगाडिको सहमति किन पालना गरेनन्? पार्टीको नेतृत्व हस्तान्तरणको संस्कार किन स्थापित भएन? एउटै व्यक्तिमै लामो समयसम्म सत्ता केन्द्रित हुँदा संगठन कमजोर हुने हो कि भन्ने चिन्ता स्वाभाविक रूपमा उठिरहेकै छ। ओली निकटका कतिपय नेताहरू भने विधान संशोधनपछि परिस्थिति बदलिएको तर्क गर्छन्। यो विवाद केवल व्यक्तिको महत्वाकांक्षीको प्रसङ्ग मात्र होइन। एमाले भित्र नेतृत्व संस्कार, अनुशासन, पदीय उत्तराधिकार र आन्तरिक लोकतान्त्रिक मूल्यका विषयसँग जोडिएको छ। पार्टी नेतृत्व एकजुट नहुने संकेतले कार्यकर्ता तहसम्मै प्रभाव पार्ने देखिन्छ। वरिष्ठ उपाध्यक्ष पोखरेल अब खुल्ला रूपमा प्रतिस्पर्धामा उत्रिनु पार्टीभित्र वैकल्पिक नेतृत्व उदाउने प्रक्रियाको संकेत हो। तर ओलीको संगठनात्मक पकड, लोकप्रियता र लामो समयदेखि निर्माण भएको शक्ति सञ्जाल विरुद्ध प्रतिस्पर्धा सहज भने छैन।